मण्डलको सांस्कृतिक जीवन केवल पूजा आराधनाको सीमामा बाँधिएको छैन। यसले आत्मिक शक्ति, चेतना र प्रेमको आन्तरिक दर्शन बोकेको छ। त्यही दर्शनको उज्यालो प्रतीक हो मोहनी चिन्ह, अर्थात् मोहनी शक्तिको बिन्दु। नेवार जातिले बडा दशैंलाई मोहनी नख चाडको रूपमा मनाउँछन्। यो चाडमा कालो टीकाको विशेष महत्व छ। तोरीको तेल राखिएको पालामा दियो बालेर माटोको सलिचा, माटोको प्याला घोप्ट्याएर कालो टीका अर्थात् मोहनी चिन्ह तयार गरिन्छ। मोहनी चिन्ह विशेष गरी तन्त्र साधना गरेर तयार गरिने परम्परा रहेको छ। मोहनी चाडमा विशेष प्राथमिकता दिएर निधारमा मोहनी चिन्हसँगै महिलाले शिरमा र पुरुषले दाहिने कानको चेपमा जमरा सिउरनु पर्ने मान्यता छ। हर्ष उल्लासका साथ मोहनी चिन्ह अनिवार्य लगाएर मनाउने चाड भएर नै यसलाई मोहनी नख भनिएको हो। मोहनी नखमा प्रयोग हुने तोरीको तेल, माटोको सलिचा र बत्तीको धुवाको आफ्नै विशेषता रहेको छ, जसमा तोरीको तेल पृथ्वी, श्रम र जीवन शक्ति, माटोको सली प्रकृतिको आधार, धुवा अर्थात् कालो टीका चेतनाको जागरण, यी तीन तत्त्व मिलेर मोहनी टीका बनाइन्छ। त्यसमा पनि टीका बिन्दु आज्ञा चक्र, तृतीय नेत्रको केन्द्र रहेको छ। त्यसैले मोहनी सिंह टीका केवल सजावट होइन, चेतनाको द्वार खुलाउने साधन हो। तसर्थ तान्त्रिक दर्शनमा मोहनी शब्दको अर्थ वासना होइन, आकर्षण, करुणा र सृजनाको शक्ति हो। नेवार सभ्यताको तान्त्रिक चेतना र सौन्दर्य दर्शनको पर्व हो। यसले मोहनी सिंहले सन्देश दिन्छ, अन्धकार स्वीकार गर, किनकि प्रकाश त्यही जन्मिन्छ। मोहनी सिंह हामी सबैको ललाटमा जगाउने शक्ति, प्रेम र करुणाको बिन्दु हो। यो केवल आशीर्वाद होइन, एक आध्यात्मिक संस्कार हो, जहाँ हरेक सदस्यले अन्धकार स्वीकार गरेर प्रकाशको प्रतीक धारण गर्छ। तर यसको जरा केवल परम्परामा होइन, पौराणिक कथामा पनि गहिरो रूपमा निहित छ। मोहनी सिंह सम्बन्धी ललितपुर, भक्तपुर र काठमाडौँमा प्रचलित मुख्य तीन कथाहरू रहेका छन्, जसमा पहिलो कथा तलेजु देवी र मल्ल राजाको कथा, भक्तपुर। भक्तपुरका एक मल्ल राजा तलेजु देवीका भक्त थिए। देवी कहिलेकाहीँ सुन्दर युवतीको रूपमा प्रकट हुन्थिन् र राजासँग संवाद गर्थिन्। तर देवीले चेतावनी दिएकी थिइन्, यदि तिमी मोहमा पर्यौ भने म लोप हुनेछु। एक रात राजाले देवीलाई यो स्त्री रूपमा मोहले हेरे। त्यो क्षण देवी अदृश्य भइन् र केवल कालो बिन्दु ललाटमा बाँकी रह्यो। राजाले त्यसलाई मोहनी सिंह अर्थात् देवीको शक्ति छाप मानेर पुज्न थाले। त्यसै दिनदेखि भक्तपुरमा मोहनी नख मनाइन्छ। दोस्रो कथा ललितपुरको वज्राचार्य र मोहनी देवीको। पाटनका एक वज्राचार्य तान्त्रिक साधनामा थिए। एक रात ध्यानमा एक दैवी स्वर आयो, मोहनी शक्ति बुझ, यो शक्ति वासनाको होइन, करुणाको शक्ति हो। साधनाबाट उठ्दा उनको ललाटमा कालो भस्मको बिन्दु देखा पर्यो। त्यो आत्मस्फूर्त बिन्दुलाई उनले मोहनी सिंह टीका नाम दिए। त्यही दिनदेखि पाटनका शाक्य, वज्राचार्य र आचार्यहरूले शक्ति साधनापछि बिन्दु टीका लगाउने परम्परा सुरु गरे। तेस्रो कथा काठमाडौँको मोहनी देवी र नवदुर्गा गुठीको कथा। काठमाडौँमा नवदुर्गा नाच सुरु हुनु अघि गुठीज्यूहरूले देवीको मोहनी शक्ति जागृत गर्ने संस्कार गर्छन्। कथा अनुसार देवी नवदुर्गाको मोहनी रूप एक युवतीको रूपमा बजारमा देखा परी। जसले उनलाई देख्थ्यो ऊ मुस्कुराउँथ्यो र मनमा शान्ति आउँथ्यो। लोगन मानिसहरूले सोधे, तिमी को हौ? ती युवतीले भनिन्, म मोहनी हुँ, जसले द्वेष हटाउँछ, प्रेम जगाउँछ। त्यसपछि उनी अदृश्य भइन्, तर जमिनमा कालो धुलोको बिन्दु बाँकी रह्यो। त्यो बिन्दु मोहनी सिंह भनेर गुठीले पुज्न थाले र त्यही दिनलाई मोहनी नख मनाउन थालियो। मोहनी नखको दिन नेवार घरघरमा आमाबुबाले छोराछोरीलाई टीका लगाएर शक्ति, प्रेम र संयम सधैँ रहोस् भन्ने आशीर्वाद दिन्छन्। यो परम्पराले सन्देश दिन्छ, शक्ति भनेको जित होइन, संयम हो। आकर्षण भनेको वासना होइन, प्रेम हो। मोहनी टीका त्यसैको प्रतीक हो। अहंकार हटाई करुणाको बिन्दु धारण गर्ने अभ्यास हो। आजको प्रतिस्पर्धा र क्रोधले भरिएको समाजमा मोहनी नखको दर्शन झनै सान्दर्भिक छ। यसले हामीलाई सम्झाउँछ, शक्ति र करुणा एकै बिन्दुमा मिल्दा मात्र मानव पूर्ण बन्छ। मोहनी सिंह परम्परा नेवार सभ्यताको हजारौं वर्ष पुरानो तान्त्रिक र सांस्कृतिक चेतनाको प्रतीक हो। यसले बाहिर सौन्दर्य भन्दा पनि आन्तरिक जागरण र देवी प्रेमलाई प्राथमिकता दिन सिकाउँछ।
यो केवल एउटा चाड होइन, मानव आत्माको स्मरण हो, जहाँ प्रेम, शक्ति र चेतना एकै बिन्दुमा मिल्छन्।